हे गाइज, फेरि पनि स्वागत छ। Welcome back to my new vlog. आयो हजुर सन्चै आरामै हुन्छ, म नि सन्चै आरामै छु। अहिले चाहिँ ठ्याक्क 11 बजिरहेको छ होइन दिनमा। अहिले चाहिँ ठ्याक्क म आजको भ्लग कस्तो हुन्छ भने म हजुरहरूलाई मेरो एउटा स्याउ बगैँचा होइन, स्याउ बगैँचाको बारेमा हजुरहरूलाई म एउटा भिडियो पनि लिएर आएको छु। यो भिडियो हजुरलाई राम्रो लागेपछि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म रेडबुल खाइरहेको छु होइन। टक्क म हजुरहरूलाई अब दामी दामी स्याउ बगैँचाहरू, स्याउहरू यस्तो क्वालिटी कुन कुन स्याउ पनि ऊ हुन्छ क्या, यसको कलरहरू अनि क्वालिटीमा सानो ठुलो अनि उनीहरूको हुन्छ क्या। ल म त्यो देखाउँछु होइन, थरी थरीको हुन्छ क्या कलरहरूमा अनि अरू अरू किसिमको। म स्याउ बगैँचामा आएको छु होइन, हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ म रेडबुल खान्न होइन, रेडबुलभन्दा स्याउ खतरा अर्ग्यानिक हो क्या, त्यही भएर म यसलाई फालिदिन्छु। अब स्याउ खान्छु। यो स्याउ चाहिँ इटालियन स्याउ क्या गाइज, यस्तो बबाल हेर्नु, बबाल छ क्या। यो हो क्या टेस्ट, असली अर्ग्यानिक हो क्या। यहाँ चाहिँ भाइहरू बसिरहेछन् होइन, स्याउ खाइरहेछन्। ल म पनि खान्छु स्याउ होइन। गाइज म हजुरहरूलाई अब होइन स्याउहरूको एक दुईवटा क्लिप देखाउँछु होइन, हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला है। गाइज होइन, मेरो यहाँ चाहिँ ठुलो स्याउ बगैँचा छ होइन। यो चाहिँ कहाँ हो भनेपछि सुदूरपश्चिमको बाजुराको समीकातिक एकमा पर्छ होइन, समीकातिक खापर गाउँपालिका एकमा पर्छ। म हजुरहरूलाई फुल भिडियो देखाउँछु। मेरो यत्रो ठुलो ठुलो बगैँचा क्या, तल तलसम्म छ होइन। स्याउ पनि धेरै दामीसँग फलेको छ। कोही रुखमा लास्ट धेरै फल्छ, कोही रुखमा धेरै फल्ने छैन क्या स्याउको, खोइ के पो भयो होइन। यो चाहिँ रोम स्याउ हो होइन, यो चाहिँ रोम स्याउको रुख हो होइन। चाहिँ फुजी भन्ने स्याउ हो होइन, फुजी गाइज होइन। यो चाहिँ रेड गोल्डन स्याउ हो होइन, रेड गोल्डन। म हजुरहरूलाई अब अर्को तल्लोमा जान्छु होइन, अझ फेरि अरू अरू रुखहरू देखाउँछु। अब माथिमा यो चाहिँ ओखरको रुख हो, ओखर दाँते ओखर हो क्या।
गाइज म हजुरलाई स्याउहरूको नाम भन्छु है। ल ल।
यहाँ छ बब्बा, यहाँ त धेरै फल लागेको रहेछ हेर्नु न। यो हो नि त यो चाहिँ मेरो मम्बुवाले मात्र लगाएको हो क्या, यस्तो मेहनत गरेर होइन। पानी त आधी घन्टाबाट बोकेर ल्यायो हो क्या। लाइफमा यति धेरै मेहनत गर्नुपर्छ मात्र अनि यस्तो अगाडि बढिन्छ क्या। हेर्नु न, यत्रो बगैँचा छ अब टक्क। लाइफमा सबभन्दा ठुलो कुरो चाहिँ भनेको होइन गाइस, मेहनत हो होइन। मेहनत चाहिँ गर्नुपर्छ। कहाँबाट कहाँबाट मल लिएर पानी आधी घन्टाको बाटो भएर पानी बोकेर ल्याउनु भयो होइन मेरो मम्मी बुवाले होइन। यो चाहिँ रेड गोल्डन हेर्नु यस्तो दामी छ। ए गाइज हेर्न सक्नुहुन्छ गाइज, यो रुखमा चाहिँ एउटा दाना नै फलेको छैन क्या। मेरो मम्मी बुवाले होइन यति सानोसँग यसलाई कलमी गर्नुभयो, त्यो कलरिङ गरेको छ यहाँ, कलरिङ गर्नुभयो होइन। अनि मलजल अनि आधी घन्टाको बाटो भएर होइन यसलाई पानी बोकेर ल्याउनु भयो। तर होइन अहिले चाहिँ यसले फलै दिइरहेको छैन क्या, यसलाई खोइ कुन्नि के भयो होइन।
यसको फल नै लागेको छैन एउटा दाना नै। अरू रुखमा सानोमा पनि यति धेरै फलेको छैन। अब यस्तो त किसानलाई त हल्का घाटा हुन्छ नि त, त्यही भएर कोही रुखमा फल्दै फलेको छैन क्या। तर सन्तुष्टि चाहिँ हुनुहुन्न होइन। यसलाई के भयो अब, यसलाई अब हुन्छ नि त टक्क यस्तो कृषितिरको मान्छेहरूलाई होइन बोलाएर अब हुन्छ त, अब यसलाई चेकसेक के अब ऊ किरा लागेको के भित्र हो, किराले खाएको हो कि होइन यसको, त्यही भएर यसको फल्ने समय भएको छ कि छैन अब खोज गर्नु उ गर्नु पऱ्यो होइन। यो अरू रुखको चाहिँ यस्तो दामी फलेको छ क्या, हेर्नु न। यी आधी रुख चाहिँ माथि छ, ए माथि छ होइन, आधी रुख चाहिँ, आधी चाहिँ तल नै छ क्या मेरो। ए यो छ यहाँ तल छ, यति धेरै छन् क्या। ओखर स्याउ छैन, यहाँ नै छ क्या। मेरो यहाँ लगभग एक सौ टोटल 150 होइन, ठुलो म ठुलो 80 बट्टा खान होइन, ठुलो फल्नेवाला। अझै सानोहरू यो चाहिँ सानो हो क्या, भर्खर लगाएको 2 वर्ष भयो यसलाई। यसलाई यति मिहिनेत गर्नुपर्छ फेरि होइन। अझ फेरि यहाँ पानीको व्यवस्था छैन, केही नै छैन क्या। यति टाढाबाट पानी लिएर पानी बोकेर फेरि 5 लिटरको गेलेनमा होइन पानी बोक्दा बोक्दै यति गाइज होइन। यहाँको प्रायः जसो मान्छेहरू स्याउ बगैँचामा नै हुन्छ क्या, कृषि नै त्यो हुन्छ, स्याउ अनि मकै तोरी लगाउने क्या। तर यहाँको कृषि गाउँपालिकाले केही हेरेको छैन क्या, यहाँको प्राथमिक रूपमा हेरेको छैन होइन। अब मधेसलाई त अब फर्स्टमा गाउँपालिकाले अब केही हुन्छ नि त, बोटाहरू दिने, पानीको घेरबार टङ्की सङ्की। मैले अहिलेसम्म एउटा बगैँचा पनि देखाएको छैन यहाँको। देख्नु पऱ्यो होइन, यसको संरक्षण गर्ने, यसको भ्रमण आएको छैन होइन। त्यही हो गाइजहरू, यत्तिकै यसलाई सबतिर जान्छ स्याउ स्याउले नै मार्ग पाइन्छ छैन क्या गाइज। फर्स्टमा चाहिँ घौरो क्या, अनि त्यसपछि अब यसलाई संरक्षण गर्ने होइन, टक्क घेरबार सेरबार जाली, अनि त्यसपछि पानी हुन्छ नि त। स्याउ चाहिँ के गर्ने, अब कुहिएर जान्छ झरेर सब। अब यो स्याउ चाहिँ अब आधी खाने अनि कुहिन्छ सब न। रोड छैन के गर्ने, गाडी छैन, घेरबार छैन, पानी त्यस्तै हो। कृषकहरू लास्ट दुखीमा छन् अहिले। यहाँको सब त्यस्तै भइरहेको क्या। प्रायः जसो यसलाई गल्ती यहाँ नेपालगञ्ज धनगढीतिर काठमाडौँतिर लिन्छन् क्या, यहीँ खाने। Thank you so for watching this video. आजको ब्लग हजुरलाई कस्तो लाग्यो होइन? मैले स्याउको अब यहाँ बाजुराको समीघाती खापर गाउँपालिका वडा नम्बर 1 मा एउटा मेरो आफ्नै मम्मी बुवाले यस्तो मिहिनेत गरेर बगैँचा होइन, मैले आज मेरो एउटा बगैँचाको बारेमा हजुरलाई केही कुरा गरेँ। आयो आजको ब्लग हजुरलाई राम्रो लाग्यो होला जस्तो लागेको छैन मलाई। ल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरू हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अल्लो।